दर्शक तपाईँले देखिराख्नु भएको छ यतिखेर बागमती नदीमा डुङ्गा चलिरहेको छ। यो डुङ्गालाई अगाडि बढाइरहेको दृश्य हामी देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। जय बागमतीको नाराका साथ यतिखेर बागमतीमा राफ्टिङ डुङ्गा चलेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यहाँ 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 है।
फ्रन्टमा त एडभेन्चर हुन्छ होला होइन, फेरि अलिक खतरा मजा आउने, डर लाग्ने।
ल, राइट, तपाईँहरू आउन सक्नुहुन्छ, प्लिज प्लिज have seat.
केही हुन्न होला,
के हुँदैन।
छैन।
तपाईँले देखिराख्नु भएको छ यतिखेर वर्षा शिवाकोटी, नायिका वर्षा शिवाकोटी पनि यतिखेर यो बागमतीको नदीमा ऱ्याफ्टिङ गर्नको लागि डुङ्गामा चढिरहेको दृश्य हामी देखाइरहेका छौँ। वर्षा शिवाकोटी त्यसै गरी
यहाँ चाहिँ केही सेफ्टीका कुराहरू बताइरहनु भएको
एनआरएस अनि यो चाहिँ यसलाई लाइफ लाइन भन्छ कि, इनकेस तपाईँ खस्न खोज्यो भने त्यो समात्ने है, भित्रै बस्छ है, अथवा खस्दा पनि यो समात्ने है, लाइफ लाइन, it saves your life. यो एउटा बल लाइन, यो चाहिँ किनारमा गएर चाहिँ रोक्नु पर्यो भने है रोक्नु। यो चाहिँ अगाडि हो, यो चाहिँ पछाडि हो। गाइड चाहिँ कहाँ बस्छ? तपाईँहरू साइड साइडमा यो कहाँ बस्ने भन्दा यो साइड ट्युबमा बस्ने कि, यहाँ मिडलमा भित्र होइन है, अनि ट्युबमा बस्ने होइन, कहाँ बस्ने भन्दा तपाईँहरू चाहिँ यो भयो दुइटै खुट्टाभित्र है। अनि त्यो एउटा त्यो तपाईँ लेफ्ट राइटमा छ भने लेफ्ट खुट्टा पछाडि हुनु पऱ्यो, यो चाहिँ यसरी है। अनि यो प्याडल समात्ने एकदमै इम्पोर्टेन्ट है। प्याडल कसरी समात्ने, यो चाहिँ टी ग्रिप भन्छ यसलाई, टी जस्तो चाहिँ यसमा ग्रिप गर्ने, एउटा चाहिँ साफ यो बेन्ड, अर्को चाहिँ ब्लेड हो होइन, यसरी छ है। अनि अब कसरी खियाउने भन्दाखेरि चाहिँ दुईजना यहाँ बसेको हुन्छ नि, टाइमिङ मिलाउने, एकैचोटि खियाउने, त्यो टिम वर्क के। यो त नेताहरूलाई पनि सिकाउनु पऱ्यो टिम वर्क भन्ने कुरा, अब आज हामीले सिकौँ है। ल, अनि यो चाहिँ कसरी गर्ने भन्दा फरवर्ड भन्दाखेरि फरवर्ड प्याडल भन्छ नि, अगाडि लिन भने अनि सबै बलले, सबै जिउको बलले के, यसो मात्रै नगर्ने, लिन फरवर्ड, यो फरवर्ड, लिन फरवर्ड, यो फरवर्ड, सबैलाई एकैचोटि है। अनि ब्याक प्याडल भन्दाखेरि चाहिँ यसलाई यहाँ हिपमा राख्ने है, अनि यसो लिन हुने, अनि यो हिपलाई चाहिँ एज अ लिभर के, गल लगाएछ भन्छ नि, यसरी ब्याक।
चोट लाग्छ है।
अनि कहिलेकाहीँ डुङ्गालाई दाहिने घुमाउनु पऱ्यो भने राइट ब्याक भन्दाखेरि लेफ्टकोले फरवर्ड गर्ने, राइटकोले ब्याक, यो राइट भयो त्यो लेफ्ट है, यो। अनि लेफ्ट ब्याक भन्दा लेफ्टकोले ब्याक गर्ने, राइटकोले फरवर्ड गर्ने, अनि छोटो भयो क्या command. Left back right forward भन्दा कहिलेकाहीँ ढिलाउन सक्छ ऱ्यापिडहरूमा, यहाँ त हुँदैन होइन, तर जानकारीको लागि है। अब चाहिँ होल्ड अन अथवा गेट डाउन भने यो समात्ने, कहिलेकाहीँ त्यो पिलरमा ठोकिन सक्छ, भित्र ठोकिन सक्छ, गेट डाउन है, यहाँ पनि त्यो कहिलेकाहीँ लड्ने चान्सेस हुन्छ है, त्यसरी गर्ने। अब रिल्याक्स छोड्ने, स्टप भन्दा चाहिँ स्टप गर्न नखोज्ने कि प्याडल मात्रै है।
ले ओइ बहिनी, त्यो बहिनी होइन त्यो। हे।
अनि गेट डाउन भन्दा भइहाल्यो होइन। अझ हामी त्यो प्र्याक्टिस गर्छौँ जाँदा जाँदै। अनि कहिलेकाहीँ ओभर राइट ओभर लेफ्ट यहाँ बेसिकली यहाँ हुँदैन होइन, भए पनि थाहा पाउने कुरा के भने ढुङ्गामा टाँसिन पिलरमा टाँसिन खोज्यो भने जतातिर हाई साइड छ नि, त्यो गाइडले जता भन्छ त्यो त्यसो लगेर त्यो साइडतिर जाने, त्यो ओभर लेफ्ट हो, ओभर राइट हुँदा यता है। अर्को कुरा चाहिँ जहिले पनि प्याडल ग्रिपमा राख्ने, ग्रिप गर्ने, त्यो यो भयो भने कहिलेकाहीँ आफ्नो साथीभाइमा ठोकिन सक्छ क्या है, कहिलेकाहीँ यो अब ल तपाईँहरू बसिहाल्नुहोस् अगाडि है, यहाँ है, ल छोडो बाबु, ल छोडो। सेकेन्डमा सेकेन्ड रो भाइ यहाँ है, यो फेस, यो अगाडि फेस गर्ने ल, ल ल त्यहाँ। अनि ल ल सेकेन्ड रोमा ल राइट राइट ओके। अनि थर्ड रोमा राइट, ल ल भाइ दुईजना ल ल त्यहाँ सुमन कता हो? पानी छ ल
डुङ्गा चाहिँ नदीमा गइसकेको छ, बागमतीमा
ल। राइट, लास्ट रोमा भाइ भाइ।
गइसकेको छ।
क्यामेरा बचाउनुहोस्। तपाईँले देखिराख्नु भएको छ यतिखेर बागमती नदीमा ऱ्याफ्टिङ सुरु भइराखेको छ। यहाँ विशिष्ट व्यक्ति कलाकारसँगै अन्य यहाँ समाजसेवी विशिष्ट व्यक्तिहरूले यतिखेर बागमती नदीमा यो ऱ्याफ्टिङ गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बागमती नदीमा यतिखेर ऱ्याफ्टिङ सुरु भइराखेको छ। तपाईँलाई लाग्न सक्छ बागमती नदीमा पनि ऱ्याफ्टिङ सुरु हुन सक्छ जस्तो कल्पना पनि लाग्न सक्छ। किन भन्दाखेरि बागमती फोहोरै फोहोरले भरिएको बागमती नदीमा आज एउटा महत्त्वपूर्ण दृश्य देखिरहेका छौँ। बागमती नदीमा यो ऱ्याफ्टिङ सुरु भइरहेको दृश्य देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ कलाकार वर्षा शिवाकोटी लगायत अन्य यहाँका फुटबल खेलाडी लगायत अन्य विशिष्ट राष्ट्रका गहनाहरू यतिखेर बागमती नदीमा यो ऱ्याफ्टिङ सुरु गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर बागमती नदीमा डुङ्गा झारी सकिएको अवस्था छ। यतिखेर ऱ्याफ्टिङ सुरुको लागि सम्पूर्ण कार्य भइसकेको छ। अब चाहिँ डुङ्गा चलाउन मात्रै बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ डुङ्गा गइसकेको छ। यतिखेर ऱ्याफ्टिङको लागि यतिखेर यो टिम यतिखेर आज ऱ्याफ्टिङको लागि बागमतीमा डुङ्गा यतिखेर चलिसकेको अवस्था देखाइरहेका छौँ। तपाईँले देखाइरहेका छौँ बागमतीमा ऱ्याफ्टिङको लागि डुङ्गा चलिसकेको अवस्था रहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो बागमतीकोमा चलेको डुङ्गा अहिले थापाथलीबाट सिधै यो डुङ्गा चोबारसम्म लगिने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। बागमतीको यो थापाथली पुलबाट यतिखेर चोबारसम्मको लागि यो ऱ्याफ्टिङ सुरु भएको दृश्य देखाइरहेका छौँ। बागमतीमा यतिखेर डुङ्गा चलेको दृश्य पनि देखाइरहेका छौँ। यो थापाथलीबाट चोबारसम्मको लागि यो ऱ्याफ्टिङ सुरु हुनेछ। आज बागमतीमा दुईटा डुङ्गा चलेको छ। ललितपुर महानगरपालिकाको महत्त्वपूर्ण साथ रहेको छ। यतिखेर बागमती नदीमा डुङ्गा चलेको छ। काठमाडौँवासीलाई यो अलिकति कतिपय नयाँ पिँढीहरूलाई आश्चर्यजनक पनि लाग्न सक्छ। फोहोरै फोहोरले भरिएको बागमतीमा ऱ्याफ्टिङ गर्न कसरी सहज हुन्छ भनेर एउटा आश्चर्य पनि लाग्न सक्छ। तर यो आश्चर्यलाई आज सम्भवको रूपमा तुल्याएको दृश्य देखाइरहेका छौँ हामी। बागमती नदीमा पनि काठमाडौँ आसपासका मान्छेले पनि ऱ्याफ्टिङ गर्न पाउने गरी यही साउनदेखि भदौसम्मका लागि, साउन आज 12 गतेदेखि भदौसम्मका लागि बागमती नदीको थापाथलीबाट तपाईँको चोबारसम्म र सुन्दरी जलसम्म यो ऱ्याफ्टिङ सुरु हुने भनेर हामीले जानकारी पाएका छौँ। यतिखेर ऱ्याफ्टिङ डुङ्गा चलिसकेको अवस्था छ। यतिखेर बागमती नदीमा डुङ्गा झरेर पनि यो डुङ्गालाई अगाडि बढाइरहेको दृश्य हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। जय बागमतीको नाराका साथ यतिखेर बागमतीमा ऱ्याफ्टिङ डुङ्गा चलेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बागमतीमा डुङ्गा चलेको छ। बागमतीमा यतिखेर ऱ्याफ्टिङ भइराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बागमतीको नदीमा डुङ्गा चलेको छ। कतिपयलाई कल्पनाभन्दा बाहिरको कुरा लाग्न सक्छ, किनकि फोहोरै फोहोरले भरिएको बागमतीमा यसरी ऱ्याफ्टिङ गर्न कसरी सहज हुन्छ, किनकि पहाडका कतिपय सम्ला पानी सम्ला नदी भएको क्षेत्रमा ऱ्याफ्टिङ गर्न निकै नै सहज हुने धेरैको मन चाहेछ। तर काठमाडौँमा पनि बागमती नदी पनि अहिले तपाईँले हेरिरहँदाखेरि फोहोरै फोहोरले भरिएको जस्तो लाग्न सक्छ। तर यो बर्खायाममा बागमतीमा पनि यसरी ऱ्याफ्टिङ गर्न सकिन्छ भनेर यो उदाहरणीय काम गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दुई डुङ्गा चलेका छन्, एउटा डुङ्गा यहाँ पछाडि छ भने एउटा चाहिँ अगाडि बढिसकेको छ। अगाडिको डुङ्गामा कलाकार वर्षा शिवाकोटी लगायतको टिम, वर्षा शिवाकोटी नेपाल आइडल विजेता सज्जा चौलागाईको टिम रहेको छ। त्यसै गरी यहाँ चाहिँ यहाँको क्लबको टिमसँगै यहाँका केही समाजसेवीको टिम पनि रहेको दृश्य देखाइरहेका छौँ। बागमती नदीमा अन्ततः डुङ्गा चलेको दृश्य।
अब जसरी यहाँहरूले आजदेखि बागमतीमा ऱ्याफ्टिङ विशेष गरी यो डुङ्गा सलल बगाउँदै हुनुहुन्छ अथवा चाहिँ यहाँ चाहिँ एउटा पर्यटकीय सम्भावना छ भनेर हुन त विगतका दिनहरूमा पनि प्रयास नभएका होइनन्, यहाँहरूले फेरि पनि एउटा यो जलजात्राका लागि एउटा आज शुभारम्भ भनेर यहाँहरूले भन्नुभएको छ। यो कार्य गर्नुपर्ने आवश्यकता चाहिँ किन देखियो? जस्तो यो बागमती हेर्छौँ हामी होइन, जताततै फोहोरै फोहोर छ। एउटा यस्ता कामहरू त हामीले प्राय एउटा सललल बग्ने एउटा सङ्लो पानी बग्ने नदीमा प्राय हामी देख्छौँ र यो बागमतीमा यो कतिको यसको सम्भावना छ, कतिको चुनौती छ, त्यसका बारेमा अलिकति बताइदिनु न।
अब यस्तो छ हेर्नुहोस् है, यो हामीले चाहिँ सकारात्मक सन्देश दिनको लागि विक्रमसम्म 2070 साल जेठ 5 गते बागमती सफाई महाअभियान शुभारम्भ गर्यौँ। र मलाई लाग्छ अब हामीसँग 12 वर्षभन्दा पहिलाको फोटो भिडियोहरू पनि छ होइन, त्यो पनि हामी हेर्दा र आजको मितिमा हेर्दै गर्दा चाहिँ बागमतीमा हामीले 80% फोहोर हामीले चाहिँ सफा गरिसकेको अवस्थाहरू छ होइन। जुन रूपमा अहिले जस्तो अब नदीमा जुन अब आज बोटिङ गर्दैछौँ, यो विशेष गरेर हाम्रो अभियन्ता मेघ आलेजीले विगत दशकदेखि 2 दशकदेखि चाहिँ उहाँले नदी बचाउ अभियानहरू सञ्चालन गर्दै आउनुभएको छ। न त बागमती मात्रै, उहाँले चाहिँ कर्णालीदेखि लिएर धेरै नदीहरूलाई चाहिँ एउटा बचाउनुपर्छ भन्ने अभियान गर्नुभएको छ। र बागमतीको इतिहास के हो भने हामी जब बागमतीमा केहीजना व्यक्तिहरू बागमती सफा गर्न जब नदीमा छिरेको अवस्था थियो, त्यो बेला चाहिँ मानिसहरूले चाहिँ यो मान्छेहरू चाहिँ बौलायो भन्ने किसिमको त्यस्तो भनिरहेको नै हामीले कानले सुनेका थियौँ होइन। वास्तवमा यो नदी यति फोहोर थियो कि हामीले झन्डै 20,000 मेट्रिक टन यो नदीबाट फोहोर निकालेका छौँ र हामीले चाहिँ 15 लाखभन्दा बढी मान्छेलाई यो नदी सफाइ अभियानमा जोडेका छौँ। र आज जसरी यो बागमती नदी बगिरहेको छ, जसरी यो ब्युटिफिकेसन भइरहेको छ, यो चाहिँ सबै बागमती सफाइ महाअभियानको योगदान हो होइन। यो एउटा चाहिँ निस्वार्थ रूपमा राष्ट्रको लागि केही गरौँ भन्ने व्यक्तिहरूको समूहबाट निर्माण भएको बागमती सफाइ महाअभियानको कारणले गर्दा अहिले नदीमा कम्तीमा पानी बग्न सक्ने अवस्था भएको छ। यद्यपि हामीले राज्यलाई घचघचाइरहेका छौँ कि जबसम्म यो नदी ढलमुक्त हुन सक्दैन तबसम्म चाहिँ सफा नदी हुन सक्दैन भन्ने हाम्रो मान्यता छ र हामीले राज्यका सम्बन्धित निकायलाई पनि घचघचै आइरहेका छौँ, वार्निङ दिँदै आइरहेका छौँ। र यहाँहरूलाई चाहिँ अब 12 वर्ष हामीले सफा गर्दै गर्दा चाहिँ यहीँ कुपन्डोल पुलमा पनि यहाँ नजिक हामीले चाहिँ मानव लास पनि भेटेका छौँ। बोरामा चाहिँ मान्छेको लास फालेर चाहिँ बोरामा बाँधेर फालेको यहीँ नजिकै यो होइन लास पनि भेटेका छौँ भने तपाईँको यो बच्चाहरू, कुकुर, बिरालोहरू, जनावरहरू त यति सङ्ख्यामा, हजारौँ सङ्ख्यामा हामीले भेटेका छौँ।
ए भनेपछि लास पनि भेट्नु भएको छ।
तर आज त्यो स्थिति छैन। आज कम्तीमा नदीमा चाहिँ हेर्नुहोस् त, मानिसहरू बिहान साँझ चाहिँ मर्निङ वाकहरू गरिरहेका छन्, इभिनिङ वाकहरू गरिरहेका छन्। यो आजभन्दा 12 वर्षको अवस्थामा यो अवस्था थिएन होइन। जब बागमती सफाइ अभियान गर्दै गर्दा चाहिँ राज्यलाई पनि प्रेसर भयो र नागरिकले पनि अब केही गर्नुपर्छ भन्ने सचेतना भएको हुनाले आज बागमती सफाइ अभियानको कारणले गर्दाखेरि नदीमा एउटा ऱ्याफ्टिङ गर्न सक्ने अवस्था चाहिँ भएको छ। यद्यपि नदीको पानी एउटा सफा नहोला होइन, धेरैले क्वेसन पनि गर्नुभएको छ किन चाहिँ यो असार साउन भदौमा मात्रै गर्नुहुन्छ भन्ने भएको छ। सबभन्दा पहिला त म त्यो क्वेसन गर्ने नागरिकलाई भन्छु कि त्यो व्यक्ति नदीमा आएर कहिले चाहिँ सफामा जुट्नु भएको छ, नदीलाई सफा गरौँ भनेर त्यो व्यक्ति कहिले नदीमा आउनु भएको छ त? छैन नि। बाहिर बसेर चिया पसलमा बसेर गफ गरेर हुँदैन होइन। हामी त 12 वर्षदेखि नदीमा डुबेर होइन नदीका फोहोरहरूलाई एउटा महानगरपालिकाको एउटा सहयोग लिएर गर्दै आएको हुनाले आज कम्तीमा नदीमा तपाईँको हाम्रो 3 दर्जन बढी पार्कहरू बनेका छन् होइन। यदि हामी पनि बाहिर बसेर चाहिँ नदी कसरी सफा हुन्छ भनेको भए आज 3 दर्जन पार्क बन्थेनन् होइन। वृद्धदेखि बालकहरूसम्मले चाहिँ एउटा बिहान साँझ एउटा नदीको छेउछाउमा बसेर चाहिँ योगाहरू गरिरहेको छ, विभिन्न खेलहरू खेलिरहेका छन्। त्यस कारणले हामी जसरी पनि हाम्रै पालामा यो नदी चाहिँ सफा गर्छौँ भन्ने अभियानमा लागिरहेका छौँ र जसको फलस्वरूप आज किन हामी बोटिङ गर्दैछौँ त भन्दाखेरि काठमाडौँको नागरिकलाई आजभन्दा 12 वर्ष अगाडि कहाँ यो बागमती नदी सफा हुन्छ, यिनीहरू बौलाइरहेका छन् भन्ने व्यक्तिहरूलाई पनि उहाँहरूको आँखा खुलोस्, उहाँहरूको चाहिँ षड्इन्द्रिय खुलोस् भनेर आज यो सन्देश दिनको लागि पनि हामी औपचारिक रूपमा यो ऱ्याफ्टिङ सुरु गर्दैछौँ र सबैले चाहिँ नदीमा आएर चाहिँ ऱ्याफ्टिङ गरेर एउटा आनन्द लिनुहोस् होइन। किनभने काठमाडौँमै यसरी बागमतीमा ऱ्याफ्टिङ चल्ला भन्ने कुरा आजभन्दा 12 वर्ष अगाडिको यही स्थिति हेर्दा पनि मलाई लाग्थेन कि ऱ्याफ्टिङ गर्न सकिएला भन्ने लाग्थेन, तर जे होस् आज यो स्थितिमा आइपुगेका छौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा, यो राष्ट्रले नै गर्व गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो तपाईँहरूको रुट चाहिँ कहाँ कहाँ हुन्छ? अब यो कहाँ कहाँ कुन कुन रुटबाट चाहिँ तपाईँहरू ऱ्याफ्टिङ गर्नुहुन्छ?
अब आज चाहिँ विशेष गरेर थापाथलीबाट हामी तल सुन्दरी जल, सुन्दरी घाटसम्म जाने योजना छ र केही साथीहरूले चाहिँ अलिकति चुनौतीपूर्ण छ माथिल्लो भाग पनि, माथि चाहिँ सुन्दरी जलतिर पनि त्यो यो कार्यक्रम चाहिँ हुन्छ होइन। तर त्यहाँको चाहिँ अझै अलिकति त्यो चाहिँ एडभेन्चर टाइपको छ कि त्यो, किनभने तपाईँको अलिकति नदीको जुन बहाव किसिमले जुन गइरहेको अवस्थाहरू छ होइन, त्यस कारण मलाई लाग्छ अझ माथिल्लो भाग चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ होइन। र मुख्य कुरा के हो भने काठमाडौँमा बस्ने बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ चेतना जगाउनु नै हाम्रो मुख्य उद्देश्य हो र आज हामी सफल भएका छौँ केही मात्रामा। र तपाईँलाई म यो पनि भनिदिन्छु तपाईँहरूको मिडिया मार्फत कि अब हामीले राज्यलाई चेतावनी दिएका छौँ, एक वर्षभित्रमा हामीले गुह्येश्वरीमा चाहिँ स्नान गर्दैछौँ होइन। अब गुह्येश्वरीमा चाहिँ हामी विरोध स्वरूप होइन, हामीले राज्यलाई 12 वर्षसम्म घचघच्याउँदै आउँदा गर्दा चाहिँ अहिले राज्यले पनि ढलमुक्तहरू नदी गर्दै आइरहेको छ र र गुह्येश्वरीसम्म चाहिँ राज्यको सम्बन्धित निकायले चाहिँ ढलमुक्त गर्छौँ भन्ने हामीलाई प्रतिबद्धता दिनुभएको छ र उहाँहरूले प्रतिबद्धता दिएअनुसार हामी चाहिँ अब एक वर्षभित्रमा चाहिँ गुह्येश्वरीमा नुहाएर चाहिँ नयाँ सन्देश दिने हाम्रो योजना छ।
गुह्येश्वरीमा स्नान गर्दै हुनुहुन्छ विरोध स्वरूप।
त्यही मुताबिक हामी राज्यलाई गजगजाएर अगाडि बढ्छौँ।
जस्तो अब यो कतिको चुनौती छ, यहाँहरूले यो काम गर्न त गरिरहनु भएको छ, पक्कै पनि जति सहज रूपमा हामीले यहाँनिर देखिरहेका छौँ सबै ठाउँमा नदीको स्वरूप यही छैन होइन, कुनै ठाउँमा ढिस्काहरू छ, कुनै ठाउँमा गहिरो नदी छ, कुनै ठाउँमा फेरि पानीको सतह थोरै छ। कतिको चुनौती छ यहाँहरूलाई?
अब हेर्नु, चुनौती भन्ने कुरा त यदि हामीले 12 वर्ष अगाडि यो अभियान सुरु गर्दै गर्दा चाहिँ विभिन्न चुनौतीका पहाडहरू थिए। तपाईँलाई म एउटा अनुभव भन्छु, यहाँ तल चाहिँ गुसिङ्गालमा हामीले एकै दिनमा फोहोरको पहाड थियो क्या सगरमाथा भनेको, त्यो दिन मात्रै हामीले झन्डै 56 टन फोहोर उठाएका थियौँ एक दिन मात्रै होइन।
एकै दिनमा
दसौँ ट्रकहरू चाहिँ महानगरपालिका ट्रक भरेर गएको स्थिति थियो भने त्यो दिनको अभियानमा झन्डै 10,000 मानिसहरू त्यो अभियानमा भेला थिए एकै दिनमा होइन।
एकै दिनमा 10,000 मानिस।
भनेको मतलब के हो भने आज त्यो जस्तो अवस्था छैन। जस्तो आज बिहान पनि हामीले भर्खरै माथि यो तपाईँको चाहिँ शङ्खमूलमा हामीले सफाइ अभियान गरेर आएको म चाहिँ होइन, आज हाम्रो 585औँ हप्ता हो र आज जम्मा हामीले 1.5 टन मात्रै फोहोर उठायौँ। भनेको मतलब यति चेन्ज आयो। हेर्नुहोस् न, 12 वर्षमा जब हामीले 50औँ टन फोहोर उठाइरहेको नदीमा चाहिँ आज आएर 1 टन फोहोर मुस्किलले उठिरहेछ भन्दाखेरि यो नै सबैभन्दा चाहिँ ठुलो एउटा चुनौती पार गरेर हामी आइसकेका छौँ। अब चुनौती भनेको के हो भने राज्यका निकायहरूले चाहिँ नदीलाई ढलमुक्त गर्नुपर्छ र जसरी नदीलाई अतिक्रमण गरेका जुन अव्यवस्थित बसोबास गरेका जुन बस्तीहरू छन् यो बस्तीलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ। यो दुईवटा चुनौती छ। त्यो चुनौती भनेको राज्यको नागरिकको तर्फबाट चुनौती हामीले पार गरिसकेका छौँ। नागरिकको तर्फबाट अब समस्याहरू चाहिँ छैन, मानिसमा जनचेतना पनि जागिसकेको छ। अब नदीमा मानिसहरूले फोहोर फाल्ने पनि एकदम कम भएको छ। अब राज्यले दुईवटा कुरा गरिदियो भने यो बागमती नदी चाहिँ एउटा साँच्चैकै पवित्र नदी पनि हो, यो कुरा हुन्छ। त्यस कारणले राज्यलाई दुईवटा कुरा हामीले माग गरिरहेका छौँ, एउटा चाहिँ ढलमुक्त नदी र अर्को चाहिँ नदी किनारलाई जुन ओगटेर जुन अव्यवस्थित बसोबास बसिरहेका छन् त्यहाँ कतिपय मानिसहरू चाहिँ एउटा धनाढ्य मान्छेहरू पनि बसेर भाडा उठाइरहेको अवस्थाहरू पनि छ, त्यसको आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्यो भने बागमती नदी चाहिँ संसारकै एउटा पवित्र धार्मिक स्थल र यहाँ चाहिँ हजारौँ नागरिकले चाहिँ रोजगार लिन सक्ने त्यो अवस्था चाहिँ सिर्जना हुन्छ। तपाईँहरू मिडियाले पनि घचघच्याउनु होला र राज्यका तहलाई पनि तपाईँ मिडियाले घचघच्याइदिनु भयो भने हामी चाहिँ प्रमाणित गरेर देखाउँछौँ।
अनि अब हामी अन्त्यमा छौँ होइन, अन्त्यमा चाहिँ जस्तो अब यहाँहरूले यो कार्य सञ्चालन गरिरहँदाखेरि, यहाँ बोट सञ्चालन गरिरहँदाखेरि मान्छेहरूले, कतिपय मान्छेहरूलाई चाहिँ हामी पनि यसो ऱ्याफ्टिङ गरौँ न, हामी पनि डुङ्गामा चढेर बागमतीमा आनन्द लिउँ न भन्ने सब थुप्रै मान्छेको मनमा लालसा आउन सक्छ। यो के हो, तपाईँहरूले निःशुल्क गरिरहनु भएको छ कि सशुल्क हो कि के छ यसको बारेमा पनि?
अब यस्तो छ, हाम्रो मेघ आलेजीको इन्टायर उहाँको टिमले चाहिँ दशकौँदेखि चाहिँ फ्री अफ कस्टमा उहाँहरूले आफ्नै एउटा स्वयंसेवी भावनाले नागरिकलाई हरेक व्यक्तिहरूलाई चाहिँ हरेक वर्ष चाहिँ यो डुङ्गा सैर गराइरहनु भएको छ र त्यसरी पनि सधैँ हुँदैन होइन। हामीले कम्तीमा नदी सफाइमा हामी आउन सकेनौँ अथवा हामी नदीको संरक्षण गर्ने अभियानमा आउन सकेनौँ। अब नागरिक सबैजनाले चाहिँ सर्टेन लाग्ने चार्ज सामान्य किसिमको एउटा शुल्क उहाँहरूले निर्धारण गर्नुभएको छ। त्यो शुल्क लिएर चाहिँ अब भोलिदेखि औपचारिक रूपमा चाहिँ बोटिङ गर्न पाउनुहुन्छ। सबभन्दा ठुलो कुरा के हो भने हामीले विशेष गरी मेघ आलेजीलाई धन्यवाद दिनुपर्छ सम्पूर्ण काठमाडौँवासीले, किनभने तपाईँको ऱ्याफ्टिङ गर्नको लागि कि कर्णालीमा जानु पर्थ्यो कि भोटेकोशीमा जानु पर्यो कि चाहिँ अरू अन्य नदीमा जानु पर्यो, काठमाडौँमै थापाथलीमा आएर तपाईँ बोटिङ गर्न पाउनुहुन्छ भने योभन्दा महत्त्वपूर्ण कुरा के हुनसक्छ? त्यो पनि अब सामान्य कस्टमा उहाँहरूले गर्दै हुनुहुन्छ। सबैजना आएर एकपटक अनुभव चाहिँ लिनुहोस् होइन, किनभने यो ज्यादै महत्त्वपूर्ण कुरा छ। म सबैजनालाई चाहिँ आह्वान गर्न चाहन्छु, तपाईँहरू भोलिबाट कन्टिन्युस रूपमा चाहिँ यहाँबाट बोटिङ हुन्छ, त्यो बोटिङमा आएर चाहिँ मजा लिनुहोस्, परिवारसहित आउनुहोस्, आफ्नो साथीभाइसहित आउनुहोस् होइन। किन बागमतीमा ऱ्याफ्टिङ गर्नु भनेको एउटा इतिहास लेखिने काम पनि हो जस्तो लाग्छ मलाई होइन, एउटा नयाँ काम पनि हो। त्यस कारण आएर सबैजनाले एउटा आनन्द लिनुहोस् भनेर अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।